राजधानीमा 71औं अन्तर्राष्ट्रिय मानवअधिकार दिवस मनाइरहँदा राजधानीको मुटु रत्नपार्क क्षेत्रमा एक महिला कहिले हाँस्दै त कहिले रुँदै बरबराउँदै थिइन्। व्यक्तिगत हो या पारिवारिक समस्याका कारण उनले आफ्नो मानसिक अवस्था समेत केही रूपमा गुमाइसकेको जस्तो देखिन्थिन्। पारिवारिक तथा सामाजिक र राजनीतिक समस्या र चपेटामा परी अझै पनि मानवले शारीरिक र मानसिक सन्तुलन गुमाइरहेका छन्।
यो मेरो छोराले गरेर आएको म घर तिम्बुभन्दा अलि तिम्बुतिरै हो। अब यो हाम्रो भाग्यमा लेखेको त हाम्रो कर्म भनेको त यो भाग्य उयसमा लेखेको हुन्छ नि है। तर त्यसमा चाहिँ मेरो घरको मान्छे चाहिँ नाम भए पनि म त्योदेखि टाढा बस्नुपर्ने, चोखो बस्नुपर्ने छ अरे।
के घाम के पानी अनि के जाडो के गर्मी, बेसहारा र असहाय बनेर यी जस्ता कैयौं मानव सडकमै दिनरात बिताइरहेका छन् र काठमाडौँकै केन्द्र वरपर पनि वर्षौंदेखि हामीले यस्ता अमानवीय दृश्यहरू देखिरहेका छौं। सडक बालबालिका, एकल महिला, वृद्ध वृद्धा र अपाङ्गता भएकाहरूको मानव अधिकार झनै संकटमा छ। संविधानले नीतिगत रूपमा जति अधिकार उपलब्ध गराएको छ, सर्वसाधारणले त्यसको वास्तविक प्रत्याभूति गर्न पाएका छैनन्।
हामी अन्तर्राष्ट्रिय मानवअधिकार दिवस मनाउँदैछौँ हैन, र त्यो अवस्थामा एकजना महिला हाम्रो अगाडि उहाँको श्रीमानले कुटेर अनि विभिन्न कारणले गर्दाखेरि छटपटिएर यो मानव अधिकारको जुन अहिले हाम्रो जुलुस छ त्यो जुलुसमा आएर आफ्नो कुरा व्यक्त गर्नुभएको त यहाँले देख्ने नै हाल्नुभयो। यो नै एउटा काठमाडौँ होइन राजधानी जस्तो उपत्यकामा टुँडिखेलमा त एकजना महिलाको त्यो स्थिति छ भने अन्तरकुन्टरमा जहाँ हाम्रो सञ्चार पुग्न नसकेको ठाउँमा, सरकारै पनि पुग्न नसकेको ठाउँमा त धेरै महिलाहरू अरू विभिन्न जनजातिहरूले धेरै मानव अधिकार उल्लङ्घन भएका घटनाहरू यत्रतत्र सर्वत्र हाम्रो पत्र पत्रिकामा पनि आइरहेको अवस्था छ।
एकातिर हाम्रो संविधानले धेरै मानव अधिकारहरूलाई स्वीकार गरेको छ, अर्कोतिर जसमा मेरो पनि हात थियो, 2046-47 सालपछि स्वर्गीय श्री कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएपछि मानव अधिकारका अधिकांश सन्धि महासन्धिलाई अनुमोदन गराउन हामीले उत्प्रेरित गऱ्यौँ भने अर्कोतिर अहिले आएर मानव अधिकारको स्थिति त्यति धेरै राम्रो छैन। जस्तो समाजमा गाडिएका मानव अधिकारका विभेद, हनन, उल्लङ्घन यथावतै छन्। त्यसमा हामीले खास कागजी सम्बोधन गऱ्यौँ तर व्यवहारमा सम्बोधन गर्न सकेका छैनौँ।
संयुक्त राष्ट्र संघको महासभाले सन् 1948 को डिसेम्बर 10 मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। संयुक्त राष्ट्र संघको महासभाले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र पारित गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 का दिन यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP ले मंगलबार सार्वजनिक गरेको सन् 2019 को मानव विकास प्रतिवेदन अनुसार नेपालको सूचाङ्क मध्यम मानव विकास अर्थात् 147औं स्थानमा छ। यो सूचाङ्क पहिलेको भन्दा केही सुधारिएको हो। संविधानमा उल्लेख भएका मानव अधिकारको कार्यान्वयनका लागि राजनीतिक संघ संस्था र पद्धतिबाटै पहल गरिनु पर्नेमा अर्थमन्त्री युवराज खतिवड़ाले जोड दिएका छन्।
Political system right to address inequality, you can achieve equality through your policies, even in a political system which we might not like to be supposed to address inequality. But if we have a political system which is built on the principles of equality, but if it doesn't serve the people equally, doesn't necessarily end up having had an equal society. So it is up to us to see how we want to use our political system for equality.
मानव अधिकारको रक्षाको लागि सरकार, सरोकारवाला निकाय र सर्वसाधारण सबैले पहल गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। एकले अर्काको सम्मान गर्न सक्ने वातावरणको सिर्जना भए मात्रै पनि मानव अधिकारको प्रत्याभूति हुन सक्ने उनीहरूको भनाइ छ।
देशभित्र भएका मानवाधिकार उल्लङ्घनका घटनाहरू जुन हुन्छन् ती विषयमा मानवाधिकार आयोगले चाहिँ निष्पक्ष रूपमा त्यसको छानबिन गर्ने र सरकारलाई चाहिँ मानवाधिकारको प्रत्याभूति गर्ने कुरामा सहयोग पुर्याउनुपर्छ भन्ने लाग्छ, जुन काम अब केही ढङ्गले भइराखेको पनि छ। र सरकारको तर्फबाट चाहिँ हरेक नागरिकको मानवाधिकार रक्षाको निम्ति हाम्रो अहिले जुन भनौँ न हामी अब एउटा नयाँ संरचनामा छौँ, तीन तहका सरकारहरू छन्, सबै तहका सरकारहरूले चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिने र हरेक नागरिकले चाहिँ स्वतन्त्रतापूर्वक आफ्नो मानव अधिकारको चाहिँ प्रत्याभूति गर्न पाउने र त्यो उपयोग गर्न पाउने कुरालाई चाहिँ सरकारले प्रत्याभूति गर्न सक्नुपर्छ।
कुनै पनि जात, धर्म, लिङ्ग वा केही विशेष भन्दा माथि हुने भनेको मानव अधिकार नै हो। राज्यले उपलब्ध गराएको मानव अधिकारको प्रयोग गर्ने अधिकार जो कोही मानवलाई छ हुन्छ। तर नीतिगत व्यवस्था जति राम्रो भए पनि त्यसको कार्यान्वयन पक्ष चुकेका कारण आम नागरिकले मानव अधिकारको वास्तविक प्रत्याभूति गर्न पाएका हुँदैनन्। तसर्थ सर्वसाधारणले अनुभूत गर्न सक्ने मानव अधिकारको वातावरण निर्माण गर्न राज्यले नै जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।